दर्शकवृन्द सबैलाई मेरो नमस्कार। म विनोद रिजाल। आज चाहिँ म नेपालको काठमाडौँ जिल्लामा अवस्थित एक धार्मिक तथा पर्यटकीय स्थल पशुपतिनाथ क्षेत्रको सम्पूर्ण दृश्यहरू यहाँहरूमा पस्किने प्रयास गरिरहेको छु। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु र यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। दर्शकवृन्द, यो हिन्दूहरूको प्रमुख तीर्थस्थल, आस्थाको केन्द्रबिन्दु र स्वदेशी तथा विदेशी पर्यटकको आकर्षकको केन्द्रबिन्दु पशुपतिनाथ क्षेत्र। त्यसै गरी दर्शकवृन्द, पशुपतिनाथको मन्दिर प्रचण्डदेवले निर्माण गर्नुभएको भन्ने इतिहास पाउन सकिन्छ र पशुपतिनाथको मूल पुजारी चाहिँ तपाईँको चाहिँ भट्ट राख्ने प्रचलन रहेको छ, जुन चाहिँ भारतबाट झिकाउने गरिन्छ। जुन भट्ट पुजारी राख्ने चलन चलाउने राजा चाहिँ यक्ष मल्ल हुन् भन्ने इतिहासमा पाउन सकिन्छ। दर्शकवृन्द, नेपालको एक प्राचीन सम्पदा पशुपतिनाथ क्षेत्र 1979मा विश्व सम्पदा सूचीमा सूचीकृत क्षेत्र। यो नेपालको अमूल्य सम्पदा हो यो पशुपतिनाथ क्षेत्र। दर्शकवृन्द, यहाँ स्वदेशी नभएर विदेशीहरूको पनि खचाखच घुइँचो देख्न सकिन्छ। दर्शकवृन्द, उहाँहरूकै रीतिरिवाज, चालचलन, संस्कार अनुसार नृत्यहरू पनि देख्न सकिन्छ। दर्शकवृन्द, तपाईँहरूलाई चाहिँ आज म आजको विशेष ठाउँतर्फ डोर्याउने प्रयास गरिरहेको छु। दर्शकवृन्द, तपाईँहरूलाई चाहिँ यो विशेष खास ठाउँ कहाँ हो त भन्ने तपाईँहरूलाई पनि आतुर लागिरहेको होला। म आज तपाईँहरूलाई त्यतितर्फ डोर्याउने प्रयास गरिरहेको छु, जुन चाहिँ हाम्रो मृगस्थली स्थल, जहाँ चाहिँ ऋषिमुनिले तपस्या गरेको ठाउँ, ध्यान गरेको ठाउँ, जुन चाहिँ श्लेष्मान्तक वन हो, त्यहाँ चाहिँ तपाईँहरूलाई मैले पुर्याउने प्रयास गर्नेछु। त्यहाँबाट चाहिँ तपाईँहरूलाई चाहिँ पशुपतिनाथ क्षेत्रको सम्पूर्ण दृश्यहरू पनि देखाउनेछु। दर्शकवृन्द, मैले पशुपतिनाथको प्रमुख गेटबाट थोरै मैले क्यामेरा घुमाउने प्रयास गरेँ। दर्शकवृन्द, यो सानो क्लिपले सेवा नै धर्म हो भन्ने भनाइलाई चाहिँ प्रष्ट पार्न मद्दत गर्दछ। दर्शकवृन्द, साँच्चीकै अति नै दुखी गरिब पीडित व्यक्तिहरूको लागि सेवा गर्ने सेवक व्यक्तित्वहरू पनि हुन्छन् भन्ने कुरालाई पनि यहाँ प्रष्ट पार्न सकिन्छ। दर्शकवृन्द, त्यसै गरी म अब चाहिँ पशुपतिनाथको मन्दिरदेखि केही मुनिपट्टि रहेको बागमती नदीको किनारमा चाहिँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, यहाँ चाहिँ हिन्दू परम्परा अनुसार, हिन्दू संस्कार अनुसार यहाँ विभिन्न दाह संस्कार साथै हिन्दू धर्मसँग सम्बन्धित सम्पूर्ण कार्यहरू चाहिँ यो बागमती नदीको किनारमा गर्ने गरिन्छ। दर्शकवृन्द, यो तपाईँहरूले प्रष्ट रूपमा देख्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई सम्पूर्ण यहाँका दृश्यहरू चाहिँ समेट्ने प्रयास गरिरहेको छु। दर्शकवृन्द, यो सुन्दर ठाउँ तपाईँहरूलाई छाड्दै दर्शकवृन्द, म केही सिँढीहरूलाई पार गर्ने प्रयास गरिरहेको छु। दर्शकवृन्द, यो केही सिँढीहरू पार गरे पश्चात केही माथिबाट पशुपतिनाथ क्षेत्रको सम्पूर्ण दृश्यहरू चाहिँ अवलोकन गर्न सकिन्छ। दर्शकवृन्द, यो अति नै सुन्दर ठाउँ, अति नै सौम्य, अति नै शान्त, यो नेपालीहरूको पुण्यभूमि, यो धार्मिक स्थल, यो पशुपतिनाथ क्षेत्र अति नै महत्त्वपूर्ण छ हिन्दू धर्मावलम्बीहरूको लागि। त्यसै गरी अति नै सुन्दर छ दर्शकवृन्द। यो देख्न सक्नुहुन्छ, यो बिचमा रहेको मन्दिर पशुपतिनाथको मूल मन्दिर हो दर्शकवृन्द, जुन हिन्दू परम्परा अनुसार सम्पूर्ण पूजाआजा यो मन्दिरमा गर्ने गरिन्छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँको विशेष गरी शिखर शैलीमा अवस्थित त्यसै गरी प्यागोडा शैलीमा अवस्थित मन्दिरहरू पनि प्रशस्त मात्रामा चाहिँ देख्न सक्नुहुन्छ। हाम्रो प्राचीन कलाकृति, प्राचीन मन्दिरहरू पनि त्यत्तिकै मात्रामा चाहिँ प्रशस्त रूपमा चाहिँ यहाँबाट प्रष्ट रूपमा चाहिँ अवलोकन गर्न सकिन्छ। दर्शकवृन्द, अति नै सुन्दर छ यो, अति नै मनमोहक छ। दर्शकवृन्द, यो एउटा स्वर्गको टुक्रा भन्दा पनि कम छैन। मेरो यो पहिलो प्रयासलाई माया गरिदिनु होला भन्न चाहन्छु। दर्शकवृन्द, यहाँहरूको माया, साथ, सपोर्ट अति नै अमूल्य हुनेछ। दर्शकवृन्द, म तपाईँहरूप्रति सधैँ आभारी हुनेछु। साथै आगामी दिनमा यस्तै यस्तै भिडियो यहाँहरूमाझ लिएर आउने अठोटका साथ दर्शकवृन्द, आज यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।